नमस्कार साथीहरू, आज हामी समाज निर्माणका आधारहरूबारे छलफल गर्नेछौँ। एउटा असल र विकसित समाज निर्माणका लागि के के आवश्यक पर्छ?
मेरो विचारमा शिक्षा समाज निर्माणको सबैभन्दा महत्त्वपूर्ण आधार हो। शिक्षित नागरिकले सही निर्णय लिन सक्छ र समाजलाई सकारात्मक दिशातर्फ अघि बढाउन सक्छ।
शिक्षा मात्र होइन, अनुशासन, नैतिकता र जिम्मेवारी भाव पनि उत्तिकै आवश्यक पर्छ। यी गुणहरूले समाजमा शान्ति र सद्भाव कायम राख्छन्।
साथै पर्यावरण संरक्षण पनि समाज निर्माणका महत्त्वपूर्ण आधारहरू हुन्। स्वस्थ मानिसबिना समृद्ध समाजको कल्पना गर्न सकिँदैन।
समाजलाई बलियो बनाउन अरू के आवश्यक छ?
आपसी सहयोग, सहिष्णुता र एकता आवश्यकता छ। जब मानिसहरूले एकअर्कालाई सम्मान र सहयोग गर्छन्, तब समाजमा सद्भाव कायम रहन्छ।
कानुन पालना, नागरिक कर्तव्यको निर्वाह र सार्वजनिक सम्पत्तिको संरक्षण पनि समाज निर्माणका आधारहरू हुन्।
यस्तै विकास निर्माणका कार्यहरूमा नागरिकको सहभागिता र सकारात्मक सोचले समाजलाई अझै उत्तम बनाउँछ।
त्यसो भए समाज निर्माण सरकारको मात्र होइन, हरेक नागरिकको जिम्मेवारी रहेछ, होइन?
बिल्कुल, हरेक नागरिकले आफ्नो कर्तव्य इमान्दारीपूर्वक पुरा गरेमा समाज स्वतन्त्र राम्रो बन्दै जान्छ।
आजको सानो सकारात्मक कामले भोलिको समृद्ध समाज निर्माण गर्न सक्छ।
त्यसैले हामी सबैले शिक्षा, अनुशासन, एकता र जिम्मेवारीलाई अपनाएर आदर्श समाजमा योगदान दिनुपर्छ।
असल नागरिक, असल समाज, हाम्रो प्रयास, समाजको विकास।
धन्यवाद।